मकैको भात खानुहुन्छ भने आउनु यी। तर फेरि मेरो जुठो त दिन्न नि त। यहाँ पकाएर क्या भाँडामा पकाएर एक पुन्यु कि दुई पुन्यु कि तिन पुन्यु कि चार पुन्यु पाँच पुन्यु खानुहुन्छ। हामी दिन्छौँ नि, मधेसीहरू हामी दिन्छ भने जस्तो हामी नि म दिन्छु नि। सिस्नु पनि थुप्रो छ, तर म अलिक आजभोलि अलिक खानु मन छैन क्या, भोलि पर्सि चाहिँ खान्छु। कतिले खाएको पनि देखाएको नभन्नु है, यो अर्ग्यानिक हो, त्यसको के खालको भात नभन्नु। यसले त आयु बढाउँछ अरे क्या। त्यो भएर 5 दिन बाँच्यो भने बा 7 दिनतिर बाँचिन्छ कि भनेर भिटामिन खाएको हो। भैँसी पालो, मल बनायो, मकै छर्यो, अनि यस्तै हो जिन्दगी। तराईमा पो गोजीमा दाम छैन, मेरो गोजीमा दाम छैन भनेछ। गोजीमा दाम छैन भने थालमा र मुखमा माम छैन। ए गाउँघरमा त अब पाखुरी काम गरेर मरिहत्तै अनि पाखुरी बजाउनु पर्छ अरे, अनि खानु पाइन्छ अरे यसरी। पाखुरी बजाउनु पर्छ अरे। पहिला पहिला आमा बुबाले मलाई पन्जानी गर्नुहुँदा क्या, कस्तो छ केटा के हो भनेर आफन्तहरूले भन्यो, के केटा, केटाले राम्रो काखी च्यापो भने पाखुरी बजाउने हो खाने, केलाई शिर सम्पत्ति भनेर भन्नुहुन्थ्यो क्या आमाहरू। त्यसै गरी जस्तो आमाले भन्नुभएको त्यसरी पाखुरी बजाउने हो खाने हो। यो रैनी त कम्ता गफ गर्छ नि, मुख छेउमा बसेर बोले जस्तै। बाई बाई है, कहिले कहिले भेटौँला।